सकले नमस्कार, म मोहन तपदार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल M2 भिजुअल्समा। आजको यो भिडियोमा तपाईहरुलाई कोरोना भाइरस कोभिड-19 को कारणले देशैभरि लगाइएको लकडाउनको अवस्थामा तपाईहरुलाई अति आवश्यक परेको छ भने कसरी पास बनाउने र यो भिडियोमा तपाईहरुलाई अनलाइन पास, हामीले डिजिटल पास कसरी प्राप्त गर्ने, घरै बसी बसी तपाईहरुले आफ्नो मोबाइलबाट होस् अथवा ल्यापटपबाट होस् अथवा कुनै कम्प्युटरबाट होस् कसरी अनलाइन फार्म भर्ने र अनलाइन हामीले कसरी डिजिटल पास प्राप्त गर्ने भन्ने विषयमा यो भिडियो मार्फत तपाईहरुलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम तपाईहरुले आफ्नो मोबाइलको मेसेज बक्समा जानुपर्ने हुन्छ। यहाँनिर मेसेज बक्समा जान्छौँ र मेसेज बक्समा गइसकेपछि नयाँ मेसेज क्रिएट गर्छौँ र क्रिएट गरिसकेपछि यहाँनिर हामीले 2मा 11 12 भनेर यहाँनिर हामीले अङ्क थिच्छौँ। यहाँनिर 11 11 12 र त्यसपछि तपाईहरुले यहाँनिर टेक्स्ट मेसेज भन्ने यहाँनिर बक्स रहेको छ। टेक्स्ट मेसेजमा तपाईहरुले कुनै एउटा लेटर लेख्नुपर्ने हुन्छ। जस्तै कुनै मैले यहाँनिर डी लेखेँ र डी लेखिसकेपछि हामीले यहाँनिर पठाइदिन्छौँ र पठाउने बित्तिकै केही समयमै तपाईहरुले एउटा रिप्लाई पाउनुहुन्छ। म्यासेजको रिप्लाईमा हामीले हेर्न सक्छौँ प्लिज भिजिट https epass.moha.gov.np भनेर आएको छ। यसमा हामीले ट्याब गरिसकेपछि यो एड्रेस कुनै एउटा ब्राउजरमा खुल्नेछ अथवा तपाईहरुले यहाँनिर ट्याब गर्नुभयो भने यहाँनिर कपी भनेर पनि आउँछ। यसलाई हामीले कपी गरिदिन्छौँ र कपी गरिसकेपछि तपाईहरुको मोबाइलमा रहेको कुनै एउटा ब्राउजर, चाहे गुगल क्रोम होस् अथवा फायरफक्स होस् अथवा ओपेरा होस्, हामीले त्यसमा गएर के गरिदिनुहुन्छ त यहाँनिर यो लिङ्कलाई पेस्ट गरिदिनुहुन्छ। यहाँनिर हामीले हेर्न सक्छौँ search or type web address भनेर यहाँनिर रहेको छ। यसमा हामीले लङ प्रेस गर्नुभयो भने तपाईहरुले यहाँनिर पेस्ट भनेर यहाँनिर एउटा मेसेज पाउनुहुन्छ, पेस्ट। यहाँनिर हामीले पेस्टमा क्लिक गरिदिनु भयो भने यो के खुल्ने, यो हाम्रो एड्रेस चाहिँ के हुन्छ त कपी भएर यहाँनिर पेस्ट हुन्छ। र पेस्ट गरिसकेपछि यहाँनिर हामी मुनि जान्छौँ। मुनि गइसकेपछि यहाँनिर हामीले गो भन्ने एउटा लिङ्क रहेको छ। यहाँनिर गो, यहाँनिर टिक मार्क रहेको छ। यो टिक मार्कमा हामीले ट्याप गरिदिन्छौँ र ट्याप गर्ने बित्तिकै त्यसपछि हामीले एउटा इन्टरफेस हेर्न सक्छौँ। नेपाल सरकार गृह मन्त्रालय व्यक्तिगत सवारी अनुमति पत्र भनेर यहाँनिर लेखेर आएको छ। र त्यसपछि हामीले यहाँ हेर्न सक्छौँ इङ्ग्लिस ल्याङ्ग्वेजमा अथवा इङ्ग्लिस भाषामा हामीले यहाँनिर यसको इन्टरफेस हेरिरहेका छौँ। यदि तपाईँहरूलाई नेपालीमा चाहियो भने हामीले यहाँनिर राइट टपमा यहाँनिर हेर्न सक्छौँ। यहाँनिर इङ्ग्लिस लेखेको ठाउँमा हामीले के गरिदिने त ट्याप गरिदिने र ट्याप गरिसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपाली इङ्ग्लिस। यदि तपाईँहरूलाई नेपालीमा कम्फोर्ट हुनुहुन्छ, नेपालीमा सजिलो लाग्छ, यदि तपाईँहरूको मोबाइलको किबोर्डमा यदि नेपाली भाषा सेट गरेको छ भने हामीले नेपालीमा पनि तपाईहरुले फर्म भर्न सक्नुहुन्छ। यदि होइन भने इङ्ग्लिसमै तपाईहरु कम्फोर्ट हुनुहुन्छ, इङ्ग्लिसमै सजिलो लाग्छ भने तपाईहरु इङ्ग्लिस ल्याङ्ग्वेजलाई, इङ्ग्लिस भाषालाई पनि सिलेक्ट गरेर इङ्ग्लिस भाषामै फर्म भर्न सक्नुहुन्छ। यहाँनिर हामीले नेपालीबाट चाहिँ गर्छौँ र नेपालीमा गरिसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर अनुरोधको प्रकार कस्तो खालको तपाईहरुले अनुरोध गर्न खोज्दै हुनुहुन्छ। एउटा व्यक्तिगत छ र अर्को सवारी साधन छ। यदि व्यक्तिगत रूपमा हुनुहुन्छ भने व्यक्तिगतमा अलरेडी यहाँनिर टिक लगाएको छ। यदि होइन तपाईहरुलाई सवारी साधनको लागि चाहियो भने तपाईहरुले सवारी साधनमा पनि यसरी टिक लगाउन सक्नुहुन्छ। यहाँनिर मैले तपाईहरुलाई व्यक्तिगत रूपमा कसरी गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। र त्यसपछि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर अनुरोधकर्ताको विवरण। अनुरोधकर्ताको विवरणमा सर्वप्रथम यहाँनिर हाम्रो के रहेको छ त भन्दाखेरि नाम रहेको छ। यहाँनिर हामीले आफ्नो नाम दिन्छौँ। यहाँनिर मैले तपाईहरुलाई सिकाउनको लागि यसरी दिलीप माझी भनेर यहाँनिर मैले लेखिरहेको छु, दिलीप माझी। त्यसपछि तपाईहरुको आफ्नो मोबाइल नम्बर के छ त्यो मोबाइल नम्बर तपाईहरुले दिनुपर्ने हुन्छ। यहाँनिर मोबाइल नम्बर दिँदाखेरि हामीले नेपाली भाषामा दिँदैनौँ, यहाँनिर हामीले अङ्ग्रेजी भाषामा दिनुपर्ने भएकोले गर्दाखेरि तपाईहरुले यहाँनिर लेख्दाखेरि तपाईहरुले आफ्नो यहाँनिर नम्बर दिनुपर्ने हुन्छ। यसरी नम्बर तपाईहरुले लेखिसकेपछि यहाँनिर हामीले नम्बर जस्तै फर इक्जाम्पलको लागि तपाईहरुको आफ्नो नम्बर यहाँनिर दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर 9987 87 त्यसपछि 65 4 3 2 1। यहाँनिर यसले एउटा इक्जाम्पलको लागि दिएको छ। यहाँनिर तपाईहरुले आफ्नो मोबाइल नम्बर टाइप गर्नुपर्ने हुन्छ, तपाईहरुले मोबाइल नम्बर दिनुपर्ने हुन्छ। र त्यसपछि तपाईहरुको यहाँनिर ठेगाना, तपाईहरु कहाँनिर बस्दै हुनुहुन्छ त्यो ठाउँको ठेगाना तपाईहरुले यहाँबाट यहाँनिर ठेगानामा तपाईहरुले तपाईहरु बस्दै गरेको ठाउँको ठेगाना यहाँनिर दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले आफ्नो लागि के दिँदैछु त भन्दाखेरि यहाँनिर बुढीगङ्गा 1 भनेर यहाँ दिँदैछु। त्यसपछि रहेको छ अनुमति आवश्यक क्षेत्र। तपाईहरुले कुन ठाउँको लागि अनुमति लिन खोज्दै हुनुहुन्छ त्यो ठाउँको यहाँनिर नाम दिनुपर्ने हुन्छ। यहाँनिर मैले के दिइरहेको छु त भन्दाखेरि बुढीगङ्गा गाउँपालिका भरि भनेर यहाँनिर के गर्दैछु त लेख्न गइरहेको छु। यहाँनिर तपाईहरुले बुढीगङ्गा गाउँपालिका भरि र त्यसपछि तपाईहरुको जिल्ला कुन हो त्यो जिल्ला तपाईहरुले यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ विभिन्न जिल्लाहरू रहेको छ, तपाईहरुको आफ्नो जिल्ला यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले मोरङ सिलेक्ट गरिरहेको छु। र त्यसपछि सिलेक्ट गरिसकेपछि हामीले यहाँनिर हेर्न सक्छौँ परिचय पत्र। परिचय पत्रमा तपाईहरुले कस्तो खालको परिचय पत्र तपाईहरुले यहाँनिर अपलोड गर्न खोज्दै हुनुहुन्छ त्यो परिचय पत्रको यहाँनिर नाम दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर हाम्रो इक्जाम्पलमा के रहेको छ त यहाँनिर हाम्रो नागरिकता प्रमाणपत्र, यदि तपाईहरुको मतदाता परिचय पत्र छ भने मतदाता परिचय पत्र, अथवा तपाईहरुको राहदानी छ भने यहाँनिर राहदानी तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ, अथवा कर्मचारीको परिचय पत्र छ भने कर्मचारीको परिचय पत्र, त्यसरी नै सवारी चालकको अनुमति पत्र छ भने तपाईहरुले यो पनि के गर्न सक्नुहुन्छ त अपलोड गर्न सक्नुहुन्छ, अथवा छैन भने अन्य हामीले केही कागजातहरू छ भने परिचय खोल्ने त्यो कागजात तपाईहरुले यहाँबाट अपलोड गर्न सक्नुहुन्छ। जस्तै मैले फर इक्जाम्पलको लागि नागरिकता प्रमाणपत्र यहाँनिर सिलेक्ट गर्दैछु। नागरिकता प्रमाणपत्रमा ट्याब गरिदिने र ट्याब गरिसकेपछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ परिचय पत्रको नम्बर, तपाईहरुको नागरिकताको परिचय पत्र नम्बर के हो त्यो नागरिकताको परिचय पत्र नम्बर यहाँबाट दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर मेरो नागरिकताको परिचय पत्र नम्बर यहाँनिर इक्जाम्पलको लागि यति रहेको छ। र त्यसपछि एउटा यहाँनिर बटन रहेको छ, परिचय पत्र अपलोड गर्नुहोस् भनेर यहाँनिर एउटा बटन रहेको छ। यो बटनमा तपाईहरुले क्लिक गर्नुभयो भने तपाईहरुको मोबाइलमा रहेको जुन परिचय पत्र छ त्यो परिचय पत्रको फोटो यहाँबाट तपाईहरुले सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर जुन फोटो छ तपाईहरुको नागरिकताको फोटो अथवा तपाईहरुले लाइसेन्स छ भने तपाईहरुले लाइसेन्स सिलेक्ट गरेर तपाईहरुले लाइसेन्स पनि अपलोड गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर चेक गरिसकेपछि हामीले हेर्न सक्छौँ यहाँनिर टप राइटमा यहाँनिर हामी डन भनेर रहेको छ, यहाँनिर हामीले डनमा सिलेक्ट गरिदिन्छौँ। त्यसपछि तपाईहरुले आफ्नो नागरिकताको फोटो यहाँबाट अपलोड गरिसकेपछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ अनुमतिको किसिम भनेर यहाँ रहेको छ। यो भनेको के हो भन्दाखेरि तपाईहरु केसँग सम्बन्धित हुनुहुन्छ त्यो सम्बन्धित क्षेत्रको यहाँनिर नाम हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईहरुको यहाँनिर मैले इक्जाम्पलको लागि यहाँनिर सञ्चार पत्रकार भनेर यहाँनिर सिलेक्ट गरेँ। र त्यसपछि तपाईहरुको यहाँनिर कारण के हो त्यो कारण तपाईहरुले यहाँनिर खुलाउनु पर्ने हुन्छ। यहाँनिर मैले कारण के रहेको छ त भन्दाखेरि सूचना सङ्कलनको कारण रहेछ, यहाँनिर मैले के गर्दै त सिलेक्ट गरिदिएँ। र सिलेक्ट गरिसकेपछि यहाँनिर अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि यहाँनिर अवधि कति दिनको लागि, कति समय अवधिको लागि तपाईहरुले यो फारम भर्दै हुनुहुन्छ, यो ई पास लिँदै हुनुहुन्छ, त्यो कुरा तपाईहरुले यहाँबाट खुलाउनु पर्ने हुन्छ। यहाँनिर हामीले ट्याब गर्नुभयो भने तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न किसिमका अप्सन्स रहेको छ। एउटा रहेको छ 1 दिन, त्यसपछि 2 दिन, त्यसपछि 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन अथवा लकडाउनको अवधिभर तपाईहरुलाई चाहियो भने यहाँनिर लकडाउनको अवधिभर पनि तपाईहरुले यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर हामीले के गर्छौँ त भन्दाखेरि जस्तै फर इक्जाम्पलको लागि 4 दिनमा यहाँनिर सिलेक्ट गरिदिने र त्यसपछि 4 दिन सिलेक्ट गर्ने बित्तिकै तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर डेट तपाईहरुले 2077 1/4 आजको डेट यहाँनिर तपाईहरुले देखाउनेछ। यदि तपाईहरुले यो कुरा चेन्ज गर्न खोज्नुहुन्छ भने तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ। जस्तै 4 गते होइन, तपाईहरुले 5 गतेदेखि अथवा 6 गतेदेखि तपाईहरुलाई चाहियो अथवा 7 गतेदेखि चाहियो भने तपाईहरुले यहाँनिर जुन डेट तपाईहरुलाई चाहिन्छ त्यो डेट तपाईहरुले यहाँबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। र त्यसपछि डेट सँगसँगै मिति सँगसँगै तपाईहरुले यहाँनिर समय पनि सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले समयको एउटा आइकन रहेको छ, यो आइकनमा तपाईहरुले क्लिक गरिदिनु भयो भने यहाँनिर समय छान्न सक्नुहुन्छ। यहाँनिर क्लिक गरिदिनु भयो भने अथवा ट्याब गरिदिनु भयो भने यहाँनिर हामीले समय छान्छौँ। जस्तै तपाईहरुलाई त्यो मितिको कुन समयदेखि चाहिन्छ, 1 बजे चाहिन्छ कि 2 बजे चाहिन्छ कि 3 बजे चाहिन्छ, कतिखेरदेखि चाहिन्छ, त्यो समय हामीले यहाँबाट सिलेक्ट गर्छौँ। जस्तै तपाईहरुलाई 8 बजेदेखि चाहियो भने यहाँ 8 हामीले सिलेक्ट गर्छौँ। र त्यसपछि यहाँनिर अर्को रहेको छ यहाँ मिनेट, मिनेटमा तपाईहरुले यहाँ 8 बजेर कति मिनटदेखि तपाईहरुलाई चाहिन्छ त्यो यहाँनिर समय छान्नुहुन्छ। र त्यसपछि यहाँनिर ओके बटन रहेको छ, यहाँनिर मुनि तपाईहरुले ओके बटनमा क्लिक गरिदिनुहुन्छ। र त्यसपछि अर्को रहेको छ अन्तिम मिति अथवा त्यसपछि रहेको छ यहाँनिर हामीले कति गतेसम्म चाहिन्छ त्यो समय यहाँनिर हामीले हेर्न सक्छौँ। यहाँनिर हाम्रो जस्तै 7 गतेदेखि कति गतेसम्म चाहिन्छ त भन्दाखेरि जस्तै तपाईहरुलाई 10 अथवा 11 गतेसम्म चाहिन्छ अथवा 12 गतेसम्म चाहिन्छ भने यहाँनिर हामीले 12 गते यसरी सिलेक्ट गरिदिन्छौँ। र त्यसपछि 12 गतेको समय कति बजेसम्म तपाईहरुलाई चाहिन्छ त्यो समय पनि यहाँबाट हामीले सिलेक्ट गर्छौँ। जस्तै तपाईहरुलाई राति 10 बजेसम्म अथवा 11 बजेसम्म चाहिन्छ भने तपाईहरुले त्यसरी नै सिलेक्ट गरिदिनुहुन्छ। र त्यसपछि यहाँनिर हामीले मिनटमा यसरी सिलेक्ट गर्न सक्छौँ। जस्तै 10 बजेर 19 मिनटसम्म तपाईहरुलाई चाहिन्छ त्यो दिनसम्म भने हामीले यसरी सिलेक्ट गरिदिन्छौँ। र सिलेक्ट गरिसकेपछि त्यसपछि अर्को रहेको छ यहाँनिर सवारी साधनको विवरण। सवारी साधनको विवरणमा तपाईहरुले यहाँनिर सवारी साधनको किसिम यहाँनिर छान्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा यहाँनिर के रहेको छ त भन्दाखेरि बस, त्यसपछि ट्रक, त्यसपछि 4 पाङ्ग्रे, त्यसपछि 2 पाङ्ग्रे। तपाईहरुको सवारी साधनको किसिम के छ त्यो सवारी साधनको किसिम यहाँबाट छान्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले 2 पाङ्ग्रे छाने। र त्यसपछि सवारी साधनको नम्बर के छ, तपाईहरुले आफ्नो सवारी साधनको नम्बर यहाँबाट लेख्नुपर्ने हुन्छ। र लेखिसकेपछि अर्को यहाँनिर महत्त्वपूर्ण के रहेको छ त भन्दाखेरि यो ई पास लिनको लागि तपाईहरुलाई सपोर्टिङ डकुमेन्ट के के हो त्यो डकुमेन्टहरू यहाँबाट अपलोड गर्नुपर्ने हुन्छ। जस्तै तपाईहरुको अस्पतालको कागज छ कि अथवा कार्यालयले दिएको सिफारिस छ कि अथवा मृत्यु हुने कागजात छ कि अथवा तपाईहरुको कुनै तस्बिर छ, त्यो कुरा हामीले यहाँबाट चाहिँ के गर्नुपर्ने हुन्छ त अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो अपलोड भन्ने बटन रहेको छ, यहाँनिर अपलोड गरिदिन्छौँ। र अपलोड बटनमा क्लिक गरिसकेपछि यहाँनिर हामीले फोटो खिच्ने कि अथवा तपाईहरुको अलरेडी फोटोहरू छ भने फोटोमा सिलेक्ट गर्नुहुन्छ अथवा फाइल छ भने यहाँनिर हामीले फाइल्समा क्लिक गरेर यहाँनिर हामीले फाइल्स छान्न सक्छौँ। र कुनै एउटा फाइल लिइसकेपछि र फाइललाई सिलेक्ट गरिसकेपछि अन्तमा यहाँनिर क्याप्चा रहेको छ। यो क्याप्चाले के भन्छ त भन्दाखेरि I am not a robot भनेर यदि तपाईहरु मान्छे हो कि अथवा होइन कि भन्ने कुरा चाहिँ यो क्याप्चाको थ्रुबाट चाहिँ भेरिफाई गर्छ। यहाँनिर हामीले I am not a robot भन्ने यहाँनिर हाम्रो रहेको छ, यसमा हामीले के गरिदिन्छौँ त ट्याप गरिदिन्छौँ। र ट्याप गरिसकेपछि केही क्षणमा यसले के गर्छ त हाम्रो चेक भएर आउँछ। र यो चेक भएर आइसकेपछि हामीले के गर्छौँ त यहाँनिर बुझाउनुहोस् भन्ने बटन रहेको छ, बुझाउनुहोस् बटनमा क्लिक गरिदिन्छौँ। र क्लिक गरिसकेपछि तपाईँहरूलाई एउटा केही क्षणमा रिप्लाई आउँछ तपाईँहरूको विवरण प्राप्त भयो भनेर। र त्यसपछि यति भइसकेपछि तपाईँहरूले भरेको फर्मको जुन इन्फर्मेसन हुन्छ, जानकारी हुन्छ, त्यो इन्फर्मेसन तपाईँहरूको सम्बन्धित जिल्लामा पुग्छ, सम्बन्धित जिल्लाको सिडिओ कार्यालयमा पुग्छ। र सिडिओ कार्यालयमा रहेको व्यक्तिले तपाईँहरूको विवरण हेरेर तपाईँहरूले पाउनुहुन्छ पाउनुहुन्न भन्ने कुरा भेरिफाई गरेर अनि तपाईँहरूलाई एउटा नम्बर पठाउँछ, जुन नम्बर भनेको 6 अङ्कको हुन्छ र 6 अङ्कको नम्बर नै तपाईँहरूको डिजिटल पास हुनेछ अथवा तपाईँहरूको ई पास हुनेछ। र त्यही ई पासको हेल्पले तपाईँहरूले के गर्न सक्नुहुन्छ त एक ठाउँबाट चाहिँ अर्को ठाउँ जान सक्नुहुन्छ। र यसरी नै तपाईँहरूले आफ्नो मोबाइलको थ्रुबाट होस् अथवा तपाईँहरूको डेस्कटपको होस् अथवा ट्याब्लेटको थ्रुबाट तपाईँहरूले ई पास बनाउन सक्नुहुन्छ। हस्त, धन्यवाद।